दर्शकवृन्द, 76 जना बच्चाको हत्यारा र उसको मत्यारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिन्छ भन्दै बालेन शाहले केपी शर्मा ओलीलाई यस्तो दिए चेतावनी। भयो खैला बैला। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले पब्लिक डिबेट सार्वजनिक बहसको लागि आफू तयार भएको बताइरहेको समयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले त्यसलाई अस्वीकार गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटसमा कमेन्ट गर्दै बालेनले भनेका छन्, 76 जना बच्चाको हत्यारा र उसको मत्यारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ, बालेनले लेखेका छन्। आफूलाई देश जलाउनेको रूपमा स्वीकारेको ठिकै छ, हुन पनि नेताहरूको घर कता कता छन् तपाईहरूलाई नै थाहा थियो। तपाईहरूले आफै 23 गते बच्चाहरू मारेको आतङ्कवाद लुकाउन 24 गते जलाएको हो। आफूलाई आतङ्कवादी चाहिँ कहिले स्वीकार्ने हो? त्यो पछि कुरा गरौँला। 76 जना बच्चाको हत्यारा र उसको मत्यारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ। यसअघि भावी प्रधानमन्त्रीको उम्मेदवारीको रूपमा चुनावमा होमिएका नेताबीच पब्लिक डिबेट हुनुपर्ने माग भइरहेको समयमा केपी शर्मा ओलीले आइतबार बिहान यसका लागि आफू तयार भएको बताएका थिए। केपी शर्मा ओली र बालेनले झापा 5बाट चुनावी भिडन्त गर्दैछन्। यस विषयमा काङ्ग्रेस सभापति गगन कुमार थापाको कुनै पनि प्रतिक्रिया आएको छैन। दर्शक महानुभावहरू, आजलाई यति नै। पुनः पनि अर्को न्युजमा भेट हुने बाचाका साथ हामी तपाईँहरूमाझ ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार, जय नेपाल, जय नेपाली।